उक्त दिनको घटनाको संक्षिप्त विवरण यस प्रकार छ। क. उच्च अदालतको आदेश नआउँदै साँझको करिब 8 बजे उहाँको निवास प्रवेश गर्ने ठाउँमा ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको। साँझको करिब 8:15 बजेतिर हात हतियार सहितका प्रहरीले उहाँको घर अघोषित रूपमा सिल गरिएको। ख. सोही समयमा सादा पोसाकका प्रहरीको अर्को समूह उहाँको घरको मूल ढोका बिना अनुमति नै आफै खोलेर जबरजस्ती भित्र प्रवेश गरेका। ग. साँझको समय भएकोले उहाँ परिवारसहित शयन कक्षमा हुनुहुन्थ्यो। त्यति बेलासम्म उच्च अदालतको आदेशबारे मिडियामा समाचार आइसकेकाले उहाँले अदालतको आदेशको सम्मान गर्दै आफै गिरफ्तारी दिने सार्वजनिक घोषणा गरिसक्नु भएको थियो। ग. तर प्रहरी टोली घरको बैठक कोठा वा प्रतीक्षा कक्षमा नगई त्यहाँ बस्न आग्रह गर्दा समेत अटेर गरी सिधै माथिल्लो तलामा भएको शयन कक्षमै पुगेर धरपकड गर्न खोजिएको र बल प्रयोग गरिएको। ङ. प्रहरीसँग उच्च अदालतको प्रमाणित आदेश वा सो आदेश कार्यान्वयनका लागि प्रक्रिया पुगेको कुनै कागजात थिएन। घर कम्पाउन्ड प्रवेश गर्ने सर्च वारेन्ट वा पक्राउ गर्ने सामान्य पुर्जी पनि प्रहरीसँग थिएन। च. प्रहरीको व्यवहार र बोली असामान्य, अस्वाभाविक मात्र होइन, आपत्तिजनक नै थियो। प्रहरीले गलत रवैया र हरकत बीच नै सभापति रवि लामिछानेलाई नियन्त्रणमा लियो। 6। उच्च अदालतको आदेश जिल्ला अदालत रूपन्देही लगायत कार्यालय बन्द भइसकेपछि राति आएको थियो। उक्त आदेश जिल्ला अदालत पुग्न र जिल्ला अदालतले सभापति रवि लामिछानेलाई पक्राउ गर्ने प्रक्रिया सुरु गर्न कार्यालय खुल्ने दिन समय चैत्र 25 गते बिहान 10 बजेसम्म पर्खिनुपर्ने थियो। तर प्रहरीले जिल्ला अदालतले पुरा गर्नुपर्ने प्रक्रिया समेत ख्याल गरेन। सभापति लामिछानेलाई आफै अग्रसर भएर पक्राउ गर्यो। च। प्रहरीलाई पक्राउ पुर्जी लगायतका कागजातबारे सोद्धा त्यो जरुरी छैन, अन्तिम इच्छा के छ भन्नु भन्ने जवाफ दिइयो। अन्त्यमा प्रहरीले अधिकारको दुरुपयोग गरी काठमाडौँ अपराध अनुसन्धान कार्यालयको नाममा भोलिपल्ट अर्थात् चैत्र 23 गतेको मितिको नयाँ अपराध अनुसन्धानका लागि जस्तो गरी पक्राउ पुर्जी जारी गरेको पत्र दियो र चैत्र 22 गते साँझ नै पक्राउ गर्यो। पुर्जीमा उच्च अदालतको अनुमतिले अनुसन्धानका लागि पक्राउ गरिएको उल्लेख छ। त्यस लगत्तै जिल्ला प्रहरी परिसर काठमाडौँले उच्च अदालत तुलसीपुर बुटवल इजलासको फैसला कार्यान्वयन आदेश अनुसार प्रहरी हिरासतमा राखी अनुसन्धान गर्नुपर्ने भएकोले भन्दै थुनुवा पुर्जी दियो। यो पुर्जी अनुसार उच्च अदालतको आदेशले जिल्ला अदालत रूपन्देहीको पक्राउ पुर्जी अनुसार नभई फैसला कार्यान्वयन आदेश अनुसार अनुसन्धान गर्न आजैदेखि थुनामा राखी अनुसन्धान गर्न भन्दै थुनुवा पुर्जी दिएको थियो। त्यसै गरी चैत्र 23 गते जिल्ला प्रहरी कार्यालयले दिएको थुनुवा पुर्जी उच्च अदालत तुलसीपुर बुटवल इजलासमा पेश गर्न थुनामा राख्न परेकोले भन्दै थुनुवा पुर्जी दिएको छ। ज. सभापति लामिछानेलाई दिएको पक्राउ पुर्जी र थुनुवा पुर्जीले चैत्र 22 गते भएको उच्च अदालतको आदेशको प्रक्रिया अनुसार जिल्ला अदालत रूपन्देहीबाट कारबाही अगाडि बढाइएको तथ्य बताउँदैन। 2081 चैत्र 25 गते जिल्ला अदालत रूपन्देहीबाट जारी भएको थुनुवा पुर्जीले मात्र जिल्ला अदालतमा चलिरहेको मुद्दाको पूर्वपक्षका लागि थुनामा पठाएको कुरा उल्लेख गरेको छ। यो पुर्जीले यसअघि प्रहरीबाट जारी भएका 3वटा पक्राउ पुर्जी र तिनीहरूको कानुनी हैसियतलाई मान्यता दिँदैन। अत प्रहरीले 22 गते राति उहाँको निवासमा गरेको अनाधिकृत प्रवेश, शयन कक्षसम्मको गलत कृत्य, धरपकड र प्रयोजनहीन पक्राउ तथा चैत्र 22 गते साँझ 8:30 बजेदेखि 25 गते बिहान 10 बजेसम्म उहाँलाई थुनामा राख्ने, अड्डासार गर्ने लगायतका कार्य गैर कानुनी सिद्ध भएका छन्। 4। माथि उल्लेखित घटना अनुसार विवरण अनुसार न्यायिक निकायबाट जारी सर्च वारेन्ट घर बिना घर कम्पाउन्डमा प्रवेश गर्ने, बिना अनुमति घरभित्र प्रवेश गर्ने र बलजफ्ती शयन कक्षमा प्रवेश गर्ने कार्यले नेपालको संविधानले प्रत्याभूत गरेको सम्मानपूर्वक बाँच्न पाउने स्वतन्त्रता, न्याय सम्बन्धी र यातना विरुद्धको संवैधानिक हक र वैयक्तिक गोपनीयताको अधिकारको उल्लङ्घन भएको ठहर छ। नेपालको संविधानले प्रत्येक व्यक्तिलाई आफू पक्राउ परेको जानकारी प्राप्त गर्ने अधिकार प्रदान गरेको छ। यो अधिकारको कोही कसैले र कुनै पनि अवस्थामा उल्लङ्घन गर्न सक्दैन। तर प्रहरीले पक्राउ गर्न जाँदाखेरि किन पक्राउ गर्न खोजिएको हो त्यसको विवरण खुल्ने पक्राउ पुर्जी सभापति रवि लामिछानेलाई दिएको थिएन। उच्च अदालतको आदेशको हवाला दिए पनि प्रहरीसँग त्यस आदेशको निस्सा वा सोको विवरण उल्लेख भएको जिल्ला अदालतको कुनै कागजात प्रहरीसँग थिएन। दिएका पक्राउ पुर्जी वा थुनुवा पुर्जी कसुर र नयाँ र आकस्मिक अनुसन्धान गर्नु परेको झल्किने बेहोरा उल्लेख थियो। अत कुनै नयाँ मुद्दा वा उजुरी नपरेको अवस्थामा यसरी अनुसन्धानका नाममा पक्राउ गरी 4 दिनसम्म थुनामा राख्ने सभापतिको न्यायिक स्वतन्त्रताको हक, स्वतन्त्रताको हक, निवारक नजरबन्द विरुद्धको हक र सम्मानपूर्वक बाँच्न पाउने हकको गम्भीर उल्लङ्घन भएको छ। उच्च अदालतको आदेश कार्यान्वयन गर्ने जिम्मेवारी जिल्ला अदालतको हो। जिल्ला अदालत रूपन्देहीले प्रक्रिया अगाडि बढाउनु पूर्व नै प्रहरीले जिल्ला अदालतको क्षेत्राधिकार र काम कारबाहीमा हस्तक्षेप गरी उच्चको आदेश कार्यान्वयन गरेको जस्तो गरी स्वतन्त्र नागरिकको अधिकारमाथि अनुचित हस्तक्षेप गर्नाले कानुनको उचित प्रक्रियाको उल्लङ्घन र सभापति लामिछानेको स्वच्छ सुनवाईको अधिकारको गम्भीर हनन भएको पार्टीको ठहर छ। अत 2081 चैत्र 22 गते उच्च अदालत तुलसीपुर अस्थायी इजलास बुटवलबाट भएको आदेश कार्यान्वयनका लागि भनी आदेश कार्यान्वयनको न्यूनतम विधि र प्रक्रियाको अवलम्बन नगरी संवैधानिक हक समेतका विरुद्ध हुलहुज्जत र दलबलसहित गैरकानुनी रूपमा वैयक्तिक गोपनीयताको निर्लज्ज रूपमा चिरहरण गरी निवास प्रवेश गरी शयन कक्षमै पुगी आततायी रूपमा पक्राउ गर्ने क्रममा प्रहरीले सभापति लामिछानेको गम्भीर र आपत्तिजनक रूपमा मानवाधिकार हनन गरेको छ। असंवैधानिक र गैरकानुनी रूपमा अभद्र तरिकाले प्रस्तुत हुनु सामान्यतः मृत्युदण्ड दिन फाँसी चढाइने व्यक्तिलाई अन्तिम अवस्थामा जल्लादले सोध्ने जस्ता भाषा, अन्तिम इच्छा के छ भन्दै सोध्ने जस्तो कार्यले सभापति लामिछानेको सम्मानपूर्वक बाँच्न पाउने अधिकारको मात्र उल्लङ्घन भएको छैन, उहाँको जीव ज्यान समेत असुरक्षित भएकोतर्फ सङ्केत गरेको छ। यसरी उहाँको मानवीय सम्मान र आत्मसम्मानमा चोट पुगेको र उहाँको जीवज्यानको समेत असुरक्षाको स्थिति उत्पन्न भएकोले जीवज्यान सहित मानवाधिकारको रक्षाको लागि नेपालको संविधानको धारा 249 1, 2 र 3 को प्रयोग गरी आवश्यक अनुसन्धान समेत गरी गराई न्यायोचित काम कारवाही गरिदिनु हुन सादर निवेदन पेश गर्दछौँ। पार्टीको तर्फबाट पेश गरेको निवेदनमा उल्लेख भएको बेहोरा मैले पढेर सुनाएँ र त्यो दिन।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।